फर्केर आउनुहुन्छ कि आउनुहुन्न, तपाई पनि पुरानै जस्तो गरेर आउनुहुन्न होला है भनेर धेरैले सोध्नु भएको थियो र आउनुहोस् है भनेर सुझाव पनि दिनुभएको थियो। र मैले उहाँहरूलाई राम्रोसँग जवाफ दिएको थिएँ, हरेक महिना आउन सकिँदैन होला, सदनमा धेरै कामहरू हुन्छन्, नयाँ नियम कानुन बनाउनको लागि तपाईँहरूले मलाई पठाउँदै हुनुहुन्छ, यहाँका मुद्दाहरू त्यो सदनमा उठाउनको लागि मलाई तपाईँहरूले पठाउँदै हुनुहुन्छ, हरेक महिना सकिँदैन होला, तर कम्तीमा पनि 6 महिनामा एक पटक आउने प्रयास चाहिँ गर्छु है, 2-3 पटक आइएला तर कम्तीमा पनि एक पटक आउने प्रयास गर्छु भनेर मैले यहाँहरूलाई बाचा गरेर गएको थिएँ। यहाँहरूले त्यो सदनमा त पठाउनु भयो र अहिले फर्केर आउँदा कति ढिलो पो आएछु कि क्या हो भनेर एकछिन आत्तिएँ पनि यहाँहरूका कुरा सुन्दा। तर 3.5 महिनामा म 2 पटक बुद्ध शान्तिमा यसरी नै तपाईँहरूका कुराहरू सुन्दै, गुनासाहरू सुन्दै, समस्याहरू सुन्दै र ती समस्याहरूलाई समाधान गर्ने प्रयासमा निरन्तर लागिरहेको छु। यो दोस्रो पटक हो म यहाँहरूको समस्या सुन्नको लागि यो बुद्ध शान्तिमा आएको पनि। म यसरी नै निरन्तर आइरहन्छु, यो 6 महिनामा मात्रै होइन, तपाईँहरू त्यति ढुक्क हुनुहोला। र धेरैजनाले कुरा राख्ने क्रममा सुकुम्बासी र अव्यवस्थित बसोबासको विषयमा अलि बढी मुद्दाहरू उठाउनु भयो, विषयवस्तुहरू उठाउनु भयो जस्तो मलाई लाग्छ। हामीले चुनाव अगाडि नै बाचापत्र लेख्दै गर्दाखेरि केन्द्रीय बाचापत्र होस् अथवा मेरो बाचापत्र, यो निर्वाचन क्षेत्र नम्बर 1 को बाचापत्र होस्, दुईटैमा क्लियरली हामीले राखेका थियौँ। लामो समयदेखि सुकुम्बासी समस्याको बारेमा राजनीतिकरण गरिएको छ, राजनीति गरिएको छ। हामी त्यो राजनीति गर्न आएका होइनौँ। पटक पटक विभिन्न किसिमका आयोगहरू गठन गरिएका छ, त्यो किसिमका आयोगहरू गठन गर्नका लागि हामी आएका होइनौँ। हामी तपाईँहरूको अधिकार दिनका लागि आएका छौँ। सुकुम्बासीहरूलाई हामी साँच्चीकै धनी पूर्जा दिनको लागि हामी आएका हौँ। अब बन्ने सरकारले धनी पूर्जा वितरण गर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यही हिसाबले काम गर्दै हामी अगाडि बढिराखेका छौँ। अघि भर्खरै एउटा दाइले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले नयाँ नापीले काम गर्नुहुन्छ कि भनेर। हामीले आयोग गठन गर्नतर्फ हामी लागेका छैनौँ। पुराना धेरै आयोगहरू गठन भएका छन्, मलाई भन्दा धेरै यहाँहरूलाई थाहा होला। पटक पटक आयोग बने, कतिले यति राजस्व तिर्नु भने मैले सुन्दै थिएँ, 50,000देखि 1 लाखसम्म राजस्व तिर्नु भन्ने कुराहरू पनि मैले सुने, कहिले यो गर्नु भनेको सुने, कहिले त्यो गर्नु भनेको सुने। एउटा सरकार आउँदाखेरि एउटा आयोग गठन गरिएको पनि हामीलाई राम्रोसँग थाहा छ। अर्को सरकार बनिरहँदाखेरि अर्को आयोग बनेर विभिन्न समयमा हामीलाई धेरै पटक दुःख दिएको थाहा छ। हामीले यसपटक दुःख दिन प्रयास गरेका छैनौँ, हामी तपाईँहरूलाई दुःख दिन आएका नै होइनौँ। हामी त आयोग सायोग कुनै पनि बनाइएको छैन, नयाँ नापी सापी हुने कुनै पनि छैन। डेटा राम्रोसँग नगरपालिकाले, प्रत्येक नगरपालिकाले पटक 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 गरेर कलेक्ट गरेका ती डेटाहरूलाई आधारमा लिएर हामीले धनी पूर्जा वितरण गर्ने काम सुरु गरिसकेका छौँ। नेपालभरिको, यो मेरो निर्वाचन क्षेत्रको मात्रै होइन, बुद्ध शान्तिको मात्रै होइन, नेपालभरि नै धनी पूर्जा वितरण गर्ने काम सुरु भइसकेको छ। मेरो निर्वाचन क्षेत्रको कुरा गर्दै गर्दाखेरि बुद्ध शान्ति वडा नम्बर 4 मा रहनुभएको 5 घर परिवारलाई एकपटक धनी पूर्जा वितरण गरिसकिएको छ र बिस्तारै बिस्तारै हामी दोस्रो चरणमा जाँदैछौँ। अरू जिल्ला हेरिकन झापा जिल्लामा त्यति धेरै सुकुम्बासी र त्यति धेरै अव्यवस्थित बसोबास गर्ने जनसङ्ख्या रहेनछ हामीले प्राप्त गरेको डेटा अनुसार। र त्यो डेटा हेर्ने हो भने झापा जिल्लाका सबैजनाले छिट्टै नै, अन्य जिल्लाभन्दा छिट्टै नै धनी पूर्जाहरू पाउनुहुन्छ। तपाईँहरू ढुक्क बन्नुहोस्, कता डोजर चल्छ कता के चल्छ भनेर धेरै यहाँ हल्लाहरू पनि फिजाइएको रहेछ। तपाईँहरू ढुक्क हुनुहोस्। यो केन्द्रले गर्ने निर्णयमा, जग्गाको धनी पूर्जा बाँड्ने निर्णयमा, अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित बसोबासमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने सवालमा केन्द्रीय सरकारले नै काम गरिरहेको छ। यहाँहरू निर्धक्क भएर बस्नुहोस्। अरू कसले कुरा गरेको अथवा यताको हल्ला उताको हल्ला, फेसबुकमा के आइराखेको छ, टिकटकमा के आइराखेको छ, चिया पसलमा कसले के भन्दैछ भन्नेतिर ध्यान नदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। किनकि तपाईँहरूले त्यो केन्द्रले गर्ने प्रत्येक निर्णयमा तपाईँले हाम्रा बोलीहरू बोल्नुपर्छ है भनेर जिताएर यो निशा डाँगीलाई पठाउनु भएको थियो। सरकारले गर्ने हरेक कदमहरूमा तपाईँले भूमिका राम्रोसँग निर्वाह गर्नुपर्छ है, हाम्रो पक्षमा निर्वाह गर्नुपर्छ है भनेर तपाईँहरूले त्यो प्रतिनिधि सभा हुनुहुन्थ्यो। मलाई त्यो सुन्दै गर्दा खुसी पनि लाग्यो। ओहो वडाध्यक्ष, स्थानीय सरकार पनि तपाईँहरूसँगै छ, केन्द्रीय सरकार पनि तपाईँहरूसँगै छ, सबै तपाईँहरूसँगै छ। तपाईँहरू नडराउनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्य विषयहरू पनि जोडिएको थियो, शिक्षा, स्वास्थ्य, खानेपानीका विषय पनि अलिअलि उठेका थिए, तटबन्धनका विषयहरू पनि उठेका थिए। यो शिक्षा र स्वास्थ्यमा के भएको होला भन्ने यहाँ धेरैजनालाई यो कर लगाइयो, के गरियो के गरियो भन्ने कौतूहलता धेरैजनामा उठेको हो कि जस्तो पनि मैले महसुस गरेँ।
र हिजो मात्रै हुन त धेरै ठाउँमा आवाज उठेको थियो, मैले हिजो भद्रपुरका स्थानीय बासिन्दाहरूलाई भेट्दै गर्दाखेरि पनि भनेको थिएँ, यो शिक्षा र स्वास्थ्यमा लगाइएको जुन कर थियो त्यो कर लगाउनु हुँदैन भन्ने पक्षमा म उभिएको छु र पटक पटक मैले पनि अर्थमन्त्रीज्यूलाई भेटेर त्यो कर चाहिँ लगाउनु हुँदैन थियो, लगाइयो, पक्कै पनि अध्ययन गर्नको लागि धेरै समय नभएर लगाइएको हो कि के निर्णय लिएर त्यो लगाइएको त्यो चाहिँ हटाउनु पर्छ भनेर मैले पटक पटक पनि भनेको थिएँ। हिजो भद्रपुरमा गएर सम्बोधन गर्दै गर्दाखेरि पनि मैले पक्कै पनि सरकारले यसमा पुनर्विचार गर्न आवश्यक छ र पुनर्विचार गर्छ भन्ने कुरामा म विश्वस्त छु भनेर मैले भद्रपुरमा भनेको थिएँ। यहाँ आइपुग्दासम्म सरकारले पुनर्विचार गरेर स्वास्थ्य र शिक्षामा लगाएको कर हटाइसकेको छ, त्यो पनि हटेको हो कि होइन भनेर दोधारमा नपर्न म अनुरोध गर्छु। केन्द्रीय सरकारले हटाइसकेको छ, यहाँहरू ढुक्क हुनुहोला। र यो भनिरहँदाखेरि मैले कता कता सुने अनुसार स्थानीय सरकारले पनि विभिन्न कुरामा कर यो बढाएको हो कि अथवा केन्द्रले बढाउन पो लगाएको हो कि भन्ने पनि धेरैजनाले गुनासो गर्नुभएको थियो। आज बोल्ने क्रममा केही स्वास्थ्य र शिक्षाका अलिक बढी कुराहरू उठेको जस्तो मलाई महसुस भयो। तर मलाई फोन गरेर धेरैजनाले हामी त नागरिकताको सिफारिस लिन जान पनि पहिला 5 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिने गरिन्छ। कता जग्गाको के सिफारिस लिन जान पनि आज अलिक बढी लिने गरिएको छ। केन्द्रीय सरकारको कुनै पनि हात छैन। स्थानीय सरकारले आफूले बढाउनु भएको कि घटाउनु भएको भन्ने जवाफ स्थानीय सरकारले पक्कै पनि दिनुहुन्छ होला। तर केन्द्रीय स्तरबाट यो सिफारिस गर्दै गर्दा पनि मूल्य बढाउनु होला, पार्किङको पनि मूल्य बढाउनु होला, जन्मदर्ता बनाउन जाँदै गर्दाखेरि फर्मको पनि मूल्य बढाउनु होला भनेर हामीले कुनै पनि निर्देशन दिएका छैनौँ। तर हामीले पटक पटक अनुरोध चाहिँ गरेका छौँ, तपाईँहरूले जनतालाई सेवा दिँदै गर्दाखेरि सेवाग्राहीहरूलाई दुःख नपर्ने हिसाबले काम गर्नु होला है भनेर हामीले अनुरोध गरेका छौँ। मलाई जहाँसम्म लाग्थ्यो अनुरोध माने अनुसार काम गर्दै हुनुहुन्छ होला भन्ने मैले आशा पनि लिएको छु। तर कता कता कर बढ्यो भन्ने गुनासो चर्को रूपमा उठेको छ, तर त्यो केन्द्रीय सरकारले गरेको होइन। यो विषय पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अघि एकजना साथीले त्यो उद्योगको विषयमा पनि उठाउनु भएको थियो। स्थानीय सरकारले निर्वाह गर्न मिल्दैन र सकिँदैन पनि। अब यो दुःखका साथ भन्नुपर्छ, हामीसँग तीन तहका सरकार हुन्छन्। स्थानीय सरकारको काम कर्तव्य अधिकार उहाँहरूले निर्धारण गरेर उहाँहरू नै निष्पक्ष भएर सञ्चालनमा रहनुहुन्छ, उहाँहरूले आफ्ना काम आफै गर्नुहुन्छ। प्रदेश सरकार त्यसरी नै चल्छ र केन्द्रीय सरकार पनि त्यसरी नै चल्छ। हामीले उहाँहरूलाई अनुरोध गर्छौँ, बेला बखत यति त हेरिदिनु पर्यो, यहाँहरूले जनताका यति कुराहरू सुनिदिनु पर्यो, गुनासो सुनिदिनु पर्यो, समस्या समाधान गरिदिनु पर्यो भनेर हामी समन्वयकारी भूमिकामा निरन्तर रहन्छौँ। उद्योगको विषयमा पनि स्थानीय सरकारले उहाँले बिले ल्याएर मलाई देखाउनु भएको छ, स्थानीय सरकारले उठाएको कर रहेछ। मैले राख्ने ठाउँमा सम्बन्धित निकायमा पक्कै पनि लाग्छु होला। तर तपाईँहरूले पनि समय समयमा यसरी नै जसरी सामाजिक सञ्जालमा केन्द्रीय सरकारले गरेका आवाजहरू कस्तो राम्रोसँग उठाउनुहुन्छ, तिनै आवाजहरू सुनाएर पनि हामीले कति धेरै निर्णयहरू यो गर्नुपर्ने रहेछ, स्थानीयका मागहरू यस्ता रहेछन्, जनताका मागहरू यस्ता रहेछन् भनेर हामीले धेरै कामहरू गरिराखेका हुन्छौँ। ठ्याक्क त्यसरी नै तपाईँहरूले पनि स्थानीय सरकार सँगसँगै प्रदेश सरकारलाई पनि यसरी नै घचघचाइराख्नु भयो भने, आफ्नो गुनासो गरिराख्नु भयो भने पक्कै पनि उहाँहरू पनि सुध्रिनुहुन्छ र कर घटाउनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। र धेरै एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तपाईँले कोसेली बोकेर आउनु भएको छ कि छैन, बजेट बोकेर आउनु भएको छ कि छैन भनेर एकजना साथीले सोध्दै हुनुहुन्थ्यो। म नम्र विनम्रताका साथ यहाँहरूलाई भन्न चाहन्छु, योभन्दा अगाडि केन्द्रले बजेट बनाउँदै गर्दा शीर्षकमा अलि बजेट हाल्ने गरेको थियो, प्र्याक्टिस त्यो किसिमको थियो। कस्तो भने फलानुको घरदेखि फलानुको घरसम्म 2 किलोमिटर कालो पत्रे गरिन्छ, त्यसको लागि 40 लाख रुपैयाँ, 1 करोड रुपैयाँ, 3 करोड रुपैयाँ, 5 करोड रुपैयाँ भन्ने लगायतका शीर्षकहरूमा धेरै रकमहरू छुट्याउने गरिन्थ्यो। त्यसै गरेर टिमाई खोला वडा नम्बर यतिदेखि यतिसम्म पुग्ने टिमाई खोलामा बन्ने पुलको लागि 1 करोड बजेट विनियोजन गरिएको छ भनेर शीर्षकहरूमा आउने गर्थ्यो। तटबन्धनको पनि त्यही किसिमले शीर्षकहरूमा बजेटहरू विनियोजन गर्ने गरिन्थ्यो। यसपटक कुनै पनि शीर्षकमा बजेट आएको छैन त म भन्दिनँ, केही शीर्षकहरूमा हामीले यसपटक पनि त्यसरी नै बजेट विनियोजन गरेका छौँ। तर धेरै जसो रकमहरू तटबन्धन गर्नको लागि एकमुष्ट रकम यो कोशी प्रदेशको लागि एकै ठाउँमा राखिएको छ र त्यहाँ आवश्यकताको आधारमा हाम्रो ठाउँमा तटबन्धन यही वर्ष गर्न आवश्यक छ भने यही ठाउँमा तटबन्धन हुन्छ र अर्को ठाउँमा अर्को वर्ष पनि गर्दा हुन्छ भने अर्को ठाउँमा अर्को वर्ष गर्ने हिसाबले सबै बजेटहरू शीर्षकमा राखिएको छैन, एकमुष्ट राखिएको छ र आवश्यकताको आधारमा यहाँ विकास निर्माणका कामहरू कहाँ कहाँ गर्न पर्नेछ त्यो आवश्यकताको आधारमा यो वर्षदेखि धेरै ठाउँमा त हामीले यही महिनादेखि ठेक्का खोलेर काम सुरु गर्नुपर्छ भनेर अगाडि बढिसकेका छौँ। धेरै ठाउँका कामहरू, धेरै ठाउँका सडकहरू, पुलहरू र तटबन्धनका कामहरू यही महिनादेखि ठेक्कामा गएर काम सुरु हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र।